सङ्ग्रहालयबाट यहाँहरूलाई कसरी बनाइन्छ, मदिराको इतिहास के कस्तो छ भन्ने बारेमा आज जानकारी दिइँदैछ।
时代叫做淮北市。其实早在公元前7000多年前到8000多年前的新石器时代，这里就已经有人类活动了。我们在这边看到的渠沟遗 址和石山寺古文化遗址，都 是淮北 悠久历史和灿烂 文明的见证。
आन्हुई प्रान्तको ह्वाईपेई सहरस्थित प्राचीन खौ च् लिकर कल्चर म्युजियम छ। यहाँको मदिराको स्वाद अद्वितीय छ।
那要说 到项城的由来呢，要提到两位人物。
लामो इतिहासले भरिएको यो सङ्ग्रहालयमा इतिहासदेखि वर्तमानसम्म अनेकन जानकारीहरू पाउन सकिन्छ।
第一位就是面前 这个板块上所展示出来的中国上古部落联盟首领五帝之一的专为项城的前身。第二位是项土，我们在这边看到的是淮北的最早的一支骑兵，后来带领他的部落向东扩建领域，他来到了象山脚下，看到项城众水萦绕，群山蜿蜒，决定在颛顼建立的基础上继 续扩建城池，
सन् 1949मा खौ च् वाइन डिस्टिलरी आधिकारिक रूपमा स्थापित भएको थियो।
后人为了纪念他呢，便 把此地命名为项上山，命名 为象山。
खौ च् लिकरको विकासको इतिहासमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा बनेको छ।
今天淮北有象山公园、象山路等等，都是自给自足。百姓吃饱了，剩下的粮食就用于酿酒，为酿酒工艺奠定了一个基础。郑定公迎回郑昭公复位，引起各国诸侯的不满。于是宋庄公联合鲁桓公、卫惠公、陈庄公四国国君会盟于赤地。这个赤地呢，在今天淮北曲沟镇。他们在这里歃血起誓，饮酒结盟，一起商讨攻打郑国。结盟时，他们所饮的酒就是项城当时所产的美酒。
खौ च् प्राचीन सहरमा रक्सीको लामो इतिहास छ। 2700 वर्षभन्दा अगाडि वसन्त र शरद ऋतुको अवधिमा यो सुरु भयो भने सुई र थाङ राजवंशहरूमा अझै फस्टायो।
那 当时非常的 重视 大和亲，各 诸侯国啊纷纷派使臣前来道贺。那薄姬公主从鲁国嫁到宋国项城，直到她老去去世之后呢，被葬到距离我们此地7公里处的大厂发电厂附近，也叫做皇姑墓、共姬墓，因为她是宋共公的妻子，是淮北迄今为止发现的最大一处古墓葬。如果大家感兴趣，可以凑近闻一闻，里面还有股淡淡的酒香味儿。
मिङ र छिङ राजवंशहरूबाट चीनमा द्रुत रूपमा विकसित भयो खौ च् च्यू।
有吗？
खौ च् मदिरा उद्योग म्युजियमले खौ च् लिकरको संस्कृतिलाई चौतर्फी रूपमा प्रदर्शन मात्र गर्दैन, तर खौ च् लिकर संस्कृतिको विकास र प्रक्रियामा पनि ध्यान केन्द्रित गर्दछ, जुन चिनियाँ मदिरा संस्कृति बुझ्नको लागि एउटा महत्त्वपूर्ण झ्याल हो।
再闻一闻。
खौ च् लिकर कल्चर म्युजियम खौ च् लिकर कल्चर एक्सपो पार्कमा अवस्थित छ। मुख्य संरचना जमिनमाथि 3 तला र 1 तला भूमिगतमा विभाजित छ। मुख्यतया ह्वाईपेई इतिहास, उद्यम विकास, वाइन मेकिङ टेक्नोलोजी, स्वाद र अन्य प्रदर्शनी क्षेत्रहरूसहित आधिकारिक रूपमा जनताका लागि खोलिएको छ। राष्ट्रिय मदिरा उद्योग लगातार बढ्दै गएको छ। मार्केटिङ नेटवर्क देशभरका 30 प्रान्त, नगरपालिका र स्वायत्त क्षेत्रहरूमा वितरण भएको छ।
一个厂大门儿，我们穿过这座门呢，就迎来了解放时期。大家注意脚下安全，可能地有点滑。请大家跟随我，我们一起前往2层这边请。博物馆2层主要讲的是可乐酒业的发展历程以及生产经营的。
कूटनीतिक वार्ताका क्रममा उच्चस्तरीय नेताहरूबीच मदिराको ठूलो गरिमा रहन्छ। दुवै पक्षबीच शान्ति र आदान प्रदानको साक्ष्यको रूपमा मदिरा अगाडि आउँछ।
好的，我们这边玻璃展柜里是我们曾经使用过的一些酒的商标和标贴。酒标呢是酒的名片，也是一种纸质艺术品。
आन्हुई प्रान्तमा रोजगारी, सार्वजनिक कल्याण र विद्यार्थी सहायतामा ठूलो उपलब्धि हासिल गरेको छ।
比如一些经典产品，濉 溪大 曲酒、老扁林 口酒。
राम्रो रक्सी लामो समयसम्म रहन्छ र अझ सुगन्धित हुन्छ।
第一次 会谈中发挥了重 要的作用性。
गरिबी निवारणमा मदिराले खेलेको भूमिकाले चीनलाई अझै समृद्धिको बाटोतर्फ डोर्याएको छ।
1993 年4月27号，海基会会长汪道涵与海基 电董事长辜振甫在新加坡海关 大厦举行 首次会谈，这也是建国以 来两岸高 层举行的首次正式会谈，也称为汪辜会谈。
खौ च् रक्सी पेय मात्र होइन, यसले समृद्ध इतिहास र सांस्कृतिक अर्थ बोकेको छ। खौ च् लिकर कल्चर म्युजियममा जानु भनेको इतिहास र संस्कृतिको लागि झ्याल खोल्नु जस्तै हो, जसले मदिराको अद्वितीय आकर्षणलाई अझ गहिरोसँग बुझ्न र अनुभव गर्न सघाउँछ।
之中发酵60天起步的糟胚挖出来之后呢，可以看到左手边这些独轮车啊，用这些工具呢将它运送到锅甑旁边，与高温入料后的高粱、大米摊贩均匀后。好，我跟大家说这几个步是这样啊，这是第一步呢，它这个过程中就是糟胚。第一步是将酒里面的糟胚挖出来，然后用那个车运到锅旁边，先把它运过去，挖出来之后运过去。这个是它是就是它这个下边，它上面会盖一层皂壳，给它发酵。这个就是糟胚，那个香胚，对，发酵的时间旁边，这个就是高温入料后的高粱大米，
रक्सीले गरिबी निवारणमा खेलेको भूमिका।
破碎后的高粱大米可以往里边升上，往里面升，啊耶，是不是有一点温度？这个就是破碎后的高粱大米，要堆积18个小时。第二个步，这是比如你明天酿酒，今天要把它堆积起来，明天用。然后挖出来之后呢，给这些高温入料后的高粱、大米再 下入刀割。
रक्सीको नाम सुन्ने बित्तिकै नेपालीहरूको दिमागमा के चल्छ? पक्कै पनि खाएर मात्तिने, अङ्ग्रेजी बोल्ने, शक्ति प्रदर्शन गर्ने र सामाजिक शान्ति खलबल्याउने। माल पाएर चाल पाएन भने रक्सीले मानिस र समाज दुवै नै विद्रुप पारिदिन्छ। तर प्रयोग गर्न जान्ने हो भने मदिरा प्रतिष्ठाको विषय हो र चीनको सवालमा हेर्ने हो भने गरिबी निवारणको एउटा अस्त्र। सन् 1949मा जन्मिएको राज्य स्वामित्वमा रहेको सुइसी पिपुल्स वाइनरी अर्थात् आजको आन्हुई खौ च् वाइन कोअपरेटिभ लिमिटेड स्थापना भएपछि लोकप्रिय वाइनरी भएको छ। उतिखेर दुईवटा भाँडा र स्टिमरको वरिपरि 16 जना कर्मचारीले मदिरा बनाउँदै गरेको दृश्य सम्झिने हालका जिम्मेवार व्यक्तिहरू अहिले गरिबी निवारणमा मदिराले खेलेको भूमिका देखेर आश्चर्यचकित भएका छन्। समयसँग तालमेल राख्दै खौ च् लिकर उमेरसँगै थप सुगन्धित हुँदै गइरहेको छ र एउटा अद्वितीय मदिरा संस्कृति, सहरी विकासको स्तम्भ उद्योग, औद्योगिक रूपान्तरण र स्तरवृद्धि विकासको एक सुन्दर व्यापार कार्ड अर्थात् ब्रान्डिङ बनेको छ। सन् 1950को दशकमा आन्हुई प्रान्तको ह्वाईपेई सहरको सुइसी वाइनरी सामूहिक रूपमा जनताको कम्युनको स्वामित्वमा थियो। परिस्थिति कठिन भए तापनि कडा परिश्रम गरेर चिनिया र पश्चिमा शैलीहरूको संयोजन गरेर त्यस पछाडि ब्रुअरीहरूको पहिलो समूह खडा गरिएको थियो।
उत्पादन गरिएको मदिरालाई आधिकारिक रूपमा सुइसी खौ च् च्यु भनेर नाम राखिएको थियो।
对，之前有人很多
जनवादी गणतन्त्र चीनको स्थापनापछि आधिकारिक ब्रान्ड नाम भएको सबैभन्दा प्रारम्भिक चिनिया मदिराहरूमध्ये यो पनि एक बन्न पुग्यो। प्रान्तको एक प्रमुख वैज्ञानिक र प्राविधिक उपलब्धिको रूपमा रह्यो र राजकीय भोजनमा मदिराको सूचीमा समावेश भएपछि स्थानीय जनताको गौरवको रचना बन्न पुग्यो। बजारको माग बढ्दै जाँदा उत्पादनको आपूर्ति बढ्दै गयो। सन् 1971मा दुई भागमा बाँडिएर अझ सशक्त बन्दै गयो। पेरिस इन्टरनेसनल फेमस वाइन प्रदर्शनीमा सुइसी खौ च् ब्रान्डको मदिराले विशेष स्वर्ण पदक जित्यो। पहिलोपटक मलेसिया निर्यात भयो। यो मदिराले सहरी विकासमा समयको छाप छोडेको छ। ट्रेडमार्क कानुन आधिकारिक रूपमा 1983मा लागू भएको थियो। सफलताको आफ्नै बाटो छ। क्षेत्रीय प्रसिद्ध मदिरादेखि चीनका प्रख्यात ट्रेडमार्कहरू र चिनिया समय सम्मानित ब्रान्डहरूसम्म उपलब्धिहरू हासिल भएका छन्।
那个是一样的，只不过是多年。
干杯！好喝。